ओलीजीहरूले राष्ट्रियताका ठुलो कुरा गर्छ, तर उहाँलाई राष्ट्रप्रति माया छैन। राष्ट्रलाई माया थियो भने त्यो महाकाली सन्धिमै त्यो कुराहरू उठाउन सक्नुपर्थ्यो। त्यो किन आँखा चिम्लेर गरियो? महाकाली सन्धि गर्दाखेरि नेपाली जनतालाई अरबौँ अरबौँ रुपियाँ चाहिँ फाइदा हुन्छ भने एउटा भ्रम छरियो। फाइदा कसलाई भयो? अब त्यो त हिसाब किताब जनताले गरिरहेकै छन्। त्यो यो लिम्पियाधुरा र कालापानीको विषय उठ्ला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो परराष्ट्र नीति एकदम कमजोर छ। अहिले जाँदाखेरि कुन कुन एजेन्डामा हामीले त्यहाँ छलफल गर्ने भन्ने अहिलेसम्म सार्वजनिक पनि भएको मलाई लाग्छ। महाकाली सन्धिबाटै त्यहाँ हामी चुकेका छौँ, किनभने जब त्यो नदी नै हाम्रो नेपालको सीमा थियो, तर महाकाली सन्धि गर्दाखेरि आधा आधा भनेर हामीले त्यो सन्धिमा उल्लेख गऱ्यौँ। त्यसपछि भारतको सीमाहरू क्रमशः नेपालपट्टि सर्दै आयो र अहिले चाहिँ लिम्पियाधुराको जुन कुरो आएछ त्यसमा चाहिँ नि प्रधानमन्त्रीले त्यो कुरो राख्छन् कि राख्दैन त्यो चाहिँ अब भन्न सकिँदैन, अब हेर्नै पर्छ।
तपाईँले
भन्दाको भूभागै हो, त्यसमा कुनै विवादै छैन। तर नेपालकै भूभागको कुरा गर्नु छ भने त भारतमा 52वटा जङ्गे पिलरहरू हाम्रो चाहिँ सारिया छ दक्षिणतर्फ, र त्यस्तै त भारतको मात्रै नभनौँ उत्तरतर्फ पनि हाम्रो एउटा 17वटा जिल्लाहरू जोडिएको ठाउँमा धेरै ठाउँमा अतिक्रमण भएको छ। यो राष्ट्रको चाहिँ एउटा माया गर्ने मान्छे भइदिएको भए देशको स्वाधीनतालाई चाहिँ अतिक्रमण हुँदाखेरि हाम्रो नापी नक्सा गरेर यति चाहिँ भूभाग अतिक्रमण भएको छ भनेर सम्बन्धित चाहिँ देशहरूसँग चाहिँ त्यो एउटा वैचारिक रूपमा कूटनैतिक रूपमा पहल गऱ्यो भने सायद मलाई लाग्छ त्यो समाधान हुन्थ्यो। तर यहाँ त राष्ट्रियताको मुद्दा उठाएर त्यो बहानामा चाहिँ पार्टीलाई भोट सङ्कलन गर्ने, नेतृत्वमा जाने, तर राष्ट्रलाई चाहिँ कङ्गाल बनाउने खालको एउटा सोचले गर्दाखेरि नेपालको खोक्रो राष्ट्रियताले नेपाल दिन प्रतिदिन कमजोर बन्दै गएको छ।